यसलाई संशोधन प्रस्ताव ल्याउँदा एक त उहाँहरूले मान्ने सम्भावना रहँदैन, मान्नुभयो भने पनि उहाँहरूले के नियतले मान्नुभयो भन्ने हुन्छ कि नियत के हो, मान्नुपर्ने कारण के हो? जनकपुरका साथीहरूलाई जो उहाँहरूलाई झापा मोरङ सुनसरीको चासो थियो, थारूहरूलाई कैलाली कञ्चनपुरको चासो थियो, अब आयो के छ भन्नुहुन्छ भनेदेखि 5 नम्बर प्रदेशका पहाडी जिल्ला र तराईका जिल्लाहरूलाई अलग अलग गर्ने भन्ने विषयले बेकारमा के छ भन्नु अनावश्यक रूपमा यसले चाहिँ एउटा चाहिँ अन्तर्विरोध सिर्जना गर्यो। 5 नम्बर प्रदेशमा त यसले सुरु गर्यो, तपाईँले अब देखिरहनुभयो कि 5 नम्बर प्रदेशमा त यसले ठुलो उद्वेल नै मचायो।
सांसदहरूले समर्थन नगरे पनि हुन्छ भनेदेखि अनि त्यसपछि यो सर्वस्वीकार्य हुन सक्छ। त्यस कारणले सर्वस्वीकार्यताका नाममा जुन ढङ्गको संविधान संशोधनको मुद्दा मागहरू अघि सारिएको छ, प्रस्तावहरू अघि सारिएको छ, यो संविधान कार्यान्वयन नगर्ने, यो संविधानलाई कार्यान्वयन हुन नदिने, मुलुकमा संवैधानिक रिक्तता सिर्जना गर्ने र राजनैतिक अराजकतातर्फ मुलुकलाई लिएर जाने त्यो त्यसको एउटा माध्यम बन्नेछ, त्यसको एउटा बहाना बन्नेछ। त्यस कारणले सरकारले जुन प्रकारको संविधान संशोधनको प्रस्ताव सदन समक्ष प्रस्तुत गरेको छ, ठिक छ, प्रस्ताव गर्नुभन्दा अगाडि केही कन्फ्युजनहरू थिए होला, केही अलमल अन्यल पनि थियो होला, उहाँलाई यति धेरै जनप्रतिक्रिया आइहाल्छ भन्ने अनुमान थिएन होला, जनताले यस रूपमा यो प्रस्तावलाई घृणापूर्वक अस्वीकार गर्छन् भन्ने थाहा अनुमान थिएन होला।